यो आज पत्रकार सम्मेलनमा कुटाकुट गर्ने मान्छे है, उहाँ चाहिँ अस्ति पनि हातमा ब्यान्डेज बाँधेर मलाई गोली लागेको छ भन्दै नक्कली ब्यान्डेज बाँधेर त्यहाँ पनि कुटाकुट गरिराख्ने मान्छे आज यहाँ यो रिपोर्टर्स क्लबमा यहाँ पनि यसले कुटाकुट गरेको छ। अहिले यो हेर्नुहोस्, यसो त्यो ठुलो कपाल चुल्टो समातेर चाहिँ त्यहाँ कुटाकुट भइरहेको छ। आज यसले पत्रकारहरूसँग पनि यहाँ झगडा गरिरहेको छ। त्यहाँ अहिले यो जेनजीको अहिलेको लिडर सुदन गुरुङमाथि पनि यसले अट्याक गरेको छ। आज त्यहाँ ठुलो भाँडभैलो भइरहेको छ। आखिर उहाँ चाहिँ यो केटालाई चाहिँ अहिले चाहिँ एमालेको अनेरा सोबीको नेता भनिन्छ है। ऊ चाहिँ धेरै एमालेको नेताहरूसँग यहाँ फोटो हेर्नु होला, एमाले नेताहरूसँग निकट छ ऊ होइन। म झोले हो भनेर पनि उसले त्यहाँ पोस्ट गरिरहेको पनि देखिन्छ। तर ऊ चाहिँ हो को, के हो, कस्तो हो, जहाँ पनि जता पनि गएर किन झगडा गरिरहेको छ, के कारणले झगडा गरिरहेको छ, यो कुरा चाहिँ बुझ्न जरुरी छ है। आज फेरि पत्रकार सम्मेलनमा गएर पनि उसले चाहिँ त्यहाँ झगडा गरेको छ। अस्ति त्यहाँ प्रधानमन्त्री छनौट हुने दिनमा पनि है, त्यहाँ पनि उसले चाहिँ त्यहाँ हानाहान कुटाकुट गरेको थियो है। हातमा ब्यान्डेज बाँधेको छ तर ब्यान्डेज नक्कली रहेछ। मेरो हातमा गोली खाएको छु, म जेनजी युवा हो, पक्का जेनजी युवा हो भन्ने मान्छे होइन। यो चाहिँ कुन चाहिँ पार्टीबाट परिचालित हो? आज त्यहाँ यहाँ पनि यसले अट्याक गर्यो, अस्ति त्यहाँ पनि अट्याक भएको थियो। यो विषयमा चाहिँ छानबिन हुनुपर्छ है।